यस्तो डरलाग्दो सिन। ओ सिट, के हो यस्तो?
भाइले चलाउनु सक्यो। पकेट कराएको हेर्नु न जामा।
मुटु चाहिँ सानो छैन रहेछ।
सो हेलो गाइस, नमस्ते सबैलाई। I hope हजुर सन्चै हुनुहुन्छ होला र म पनि एकदम फिट एन्ड फाइन छु। सास बढिरहेछ, यो उकालो आएको। सो हमारा भाइजी बेसी स्मार्ट हुनु खोज्छ मामालाई होइन, हल्का स्मार्टपन देखाउनु खोज्छ, तर मामालाई कहाँ सक्छ हौ। मामा भनेको अलमोस्ट मामा हो नि त होइन। सो त्यही हो, आज चाहिँ हाम्रो यहाँ रोडको काम सकिरहेको छ होइन। हाम्रो तल एकजना सरको घरेटी खन्नुपर्ने छ, त्यो घरेटी खन्नु चाहिँ हामीहरू अब जानु आँटेको। मेसिन स्टार्टमा रेडी छ, अब भाइले भिडियो गर्छ, म हल्का मेसिन चलाउँछु। त्यही हो ग्यास। सो लास्टसम्म हेर्नु होला, हाम्रो कस्तो कस्तो भिडियो खतरा खतरा हुनेछ अझ बिचमा चाहिँ तपाईँहरूलाई दामी दामी ट्यालेन्टहरू देखाउँछु म। सो त्यही हो, let's the start.
Hello hello guys, र आजको दिन पनि सुरु भइसकेको छ, ड्युटीको दिन, सोमबारको दिन। र मा पनि ड्युटीमा आइसकेको छ।
अघि हामी उकालो आएकोबाट।
र भर्खर हामी उकालो आएको थियौँ, त्यो भिर उकालो, त्यो ओह्रालो चाहिँ जानुपर्ने हुन्छ हो। त्यो ओह्रालो गएर चाहिँ त्यो तल गएर चाहिँ त्यहाँ घरेटी खन्नुपर्ने हुन्छ आजको दिनमा चाहिँ। र आजको दिन चाहिँ हल्का एडभेन्चर खालको हुनेछ। र यहाँबाट झन्डै मेसिन चाहिँ झन्डै यहाँबाट लगेको थियो हो, यहाँबाट, तर उतैबाट झर्छ अरे, त्यसै कारण त्यहीँबाट झार्ने अरे। र आउँदाखेरि चाहिँ यो बाटो आउने भन्दैछ। अब हेरौँ के हुन्छ। र आजको ड्युटी पनि सुरु भइसकेको छ मामाको। र भान्जा पनि छ साथमा मेसिन सिक्दै। र भान्जाले सक्दैन मात्रै, तर भान्जाले सक्छ नि मामालाई। र देख्न सक्नुहुन्छ स्कुटीहरू पनि कुद्नु थालिसकेको छ यो रोडमा चाहिँ, भर्खर खनेको रोडहरू पनि। र हर्न बजाएको चाहिँ मामाले सुन्नुभएको छैन, किनभने मामालाई अलिकति कानको प्रब्लम छ। र आजको दिन पनि स्टार्ट भइसकेको छ गाइस। र हामी चाहिँ यही उकालो आएको अघि, त्यही कारण थाकेको थियो। र मा पनि यही ओह्रालो मेसिन लगेर जानुपर्ने हुन्छ। यो ओह्रालो चाहिँ लगेर त्यहाँ चाहिँ खन्ने होला मेबी, त्यस्तो लाग्यो मलाई चाहिँ। र सुरुवात भइसकेको छ रक चाम्लिङको। एकदम रिस्की ठाउँ छ यहाँ चाहिँ। फेरि फेरि स्टार्ट भइसकेको छ ओह्रालो जाने प्रयास। खन्नु स्टार्ट, ओह्रालो झार्ने प्रयास। बाजुले चाहिँ भन्नुहुँदैछ, डोरी लगाएर तान्नु रेडी बस भाइ भनेर।
ल, के हो यस्तो? अरे रे रे, यो सिन चाहिँ तपाईँहरूले मुभीमा पनि देख्नु हुँदैन है, यस्तो डरलाग्दो सिन। ओ सिट, के हो यस्तो? र मिसिन झरिसकेको छ। अरे रे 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 रे। अरे हो, रक अलवेज रक्स भनेको चाहिँ यही हो होइन गाइस। मान्छे हिँड्नु साह्रो पर्नेमा अब यस्तो ओह्रालोमा चाहिँ भिरालो भिरालो खाल्टो बाटोमा चाहिँ रक चामलिङले लगिसकेको छ। र म पनि ओह्रालो झर्दैछु। र मेरो चाहिँ खुट्टा चाहिँ चप्पल चाहिँ फेरि यस्तो भइसकेको छ, फाटेर बिचमा भइसकेको छ गाइस। घरबाट ल्यायो भने बिर्सिहाल्दो रहेछ म। हिजो घर गएको थिएँ, ल्याउनै बिर्सेछु यार। रक चामलिङको मुटु चाहिँ मुटु हो, फलामको मुटु हो रहेछ, ढुङ्गाको मुटु। यसरी चाहिँ ओह्रालो झर्नुहुन्छ मामा चाहिँ फेरि। एकदम रिस्कको काम गर्छ मामाले। रिस्क बिना जिन्दगी छैन भन्छ। अनि जिन्दगीमा रिस्क नलिएर के, बाँचिन्जेल रिस्क नलिएर मरेर ल्याउनु रिस्क भन्छ मामाले। मैले खन्दा पनि र म केही बोल्नु सक्दिनँ। र देख्नु सक्नुहुन्छ है तपाईँहरूले। अरे हो, मेरो खुट्टा गाडिएको फेरि यस्तो दलदल माटोमा चाहिँ फेरि मेसिन चाहिँ ओह्रालो झार्नु भनेको मामुली होइन गाइस। यहाँ हेर्नु सक्नुहुन्छ, यस्तो छ बाटो चाहिँ फेरि। यस्तो बाटोमा चाहिँ सर लगिसकेको छ रक चामलिङ। म पनि यहाँदेखि चाहिँ स्पिड कुदिन्छु अब। मान्छे हिँड्नु साह्रो पर्ने बाटोमा चाहिँ रक चामलिङले चाहिँ फेरि। लाखो जाँटा फोन झऱ्यो फेरि यार, मेरो फोन ढुट्टो भयो यार। अरे हो, एउटा चाहिँ झारेको रक चामलिङले र रक चामलिङले खन्नु हुँदैछ उता। माझी पनि आउनु हुँदैछ माथिबाट। है, गरम भयो, शीतलमा आउनुपर्छ। ठिकै छ। अब
चामलिङको मुटु चाहिँ सानो छैन रहेछ।
र म यहाँबाट फर्किनुपर्ने हुन्छ, किनभने ढुक्काले लाग्न सक्छ। जाउँ कि बसौँ जस्तो लाग्यो म चाहिँ। यहाँबाट चाहिँ जाउँ कि बसौँ। ल guys, see you in next vlog. Bye guys, आजको लागि यति नै। Bye guys, see you in next vlog.
ल त गाइस, अहिले चाहिँ हाम्रो घरको कन्डिसन यस्तो हुँदैछ, देख्न सक्नुहुन्छ। यहाँदेखि चाहिँ माटो काटेर चाहिँ उतै यता ओह्रालो फ्याँक्ने जग्गा छैन रहेछ, सबै माटो चाहिँ उतै तानेर फ्याँक्नुपर्ने हुन्छ। काट्दैछ। अहिले चाहिँ यस्तो हुँदैछ। यहाँतिर ढुङ्गाहरू निक्लेर, यो ढुङ्गाहरू त्यहाँ ढुङ्गाको थाक देख्न सक्नुहुन्छ, ढुङ्गाहरू निक्लेर चाहिँ अब 2 दिनतिर चाहिँ सक्छ होला। यो माटो क्यारेज गरेर सबै उता लान्छ नि त। अहिले चाहिँ भाइले चलाउँदैछ, बकेट कराएको हेर्नु न जामा। दिनमा तिनचोटि ग्रिस गर्दा पनि एकैछिनमा ग्रिस सकिहाल्छ क्या। यो बुसहरू छैन, पुरा फाँका छ, माटो बसेर चाहिँ एकैछिनमा ग्रिस सकिहाल्छ। यहाँ काम सकेर चाहिँ मालिकले बनाइदिन्छु भन्दैछ। अन्त त्यही हो, बनाउनुपर्छ अब मजाले, ग्यारेजै हाल्नुपर्छ मेसिन। पुरा हल्लिरहेछ नि त।
यत्तिको चलाउने भएको छ भाइ, चलाउँदैछ है हल्का फुल्का, हल्का फुल्का। अब एक डेढ महिनातिर चाहिँ अब पालो दिन्छ। मैले छोडेर हिँडाउँदा पनि हुन्छ। छोडेर चाहिँ कता कता मलाई जानु पर्यो भने चाहिँ भाइलाई छोडिराख्दाखेरि चाहिँ ठिकै हुन्छ। यस्तै छ। ओके गाइस, आजलाई भिडियो यहाँनिर खतम गर्दैछु। मिलते हैं नेक्स्ट भ्लग में, तब तक के लिए बाय बाय। ओके।